Subhash, thank you so much for agreeing to be with us conversing social वर्कमा। So context बुझिहाल्नु भएको छ, होइन? हामीले नेपालमा चाहिँ सोसियल वर्क प्रोफेसनल छैन भन्ने बुझेका छौँ। यो विषयमा थोरै छलफल गर्छौँ र हाम्रो पढाइको, आफ्नो अध्ययनको बेलाको कुरा थोरै र त्यस पछाडि अहिले जुन काम गरिरहनु भएको छ र त्योभन्दा अगाडि पनि निकै काम गरिसक्नु भएको छ डेभलपमेन्ट सेक्टरमा, त्यसको एक्सपिरियन्स चाहिँ हामी सेयर गरेर नेपालमा सोसियल वर्कलाई प्रोफेसनल बनाउनको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ, हामीले खोजेको सोसियल वर्क के हो, त्यस विषयमा चाहिँ छलफल गर्छौँ।
स्योर।
है त। सो सुरुमा अब हाम्रो पढाइकै विषयमा कुरा गरौँ। ब्याचलर्स सोसियल वर्कमा गर्नुभयो, कम्बिनेसन आरडी थियो, होइन? त्यो चाहिँ मलाई पनि याद छ। सो त्यसरी हेर्दाखेरि how did you get into the studying social work?
यो चाहिँ ठ्याक्कै यस्तो हुने रहेछ क्या दाइ। अब तपाईँको स्कुलिङ अथवा तपाईँ कसरी हुर्किनु भएको छ, त्यसले पनि फरक पार्ने रहेछ कि। हुर्किँदै गर्दाखेरि, एउटा समुदायमा हुर्किँदै गर्दाखेरि समुदायको विभिन्न समस्या देख्दै, होइन, समुदायमा चाहिँ भइभरि रेगुलर भइरहने कुराहरू, कल्चर एउटा भनौँ न, होइन, त्यो कुरा, सिजनल कुराहरू, विभिन्न कुराहरू। अब हामी अझ आधी गाउँ आधी सहरमा हुर्केका मान्छे, जसले चाहिँ खेतीपाती सँगसँगै पढाइलाई अगाडि बढाउनु पर्ने, होइन, यो गर्दै गर्दाखेरिमा समुदायमा आउने प्रब्लम समस्याहरूलाई चाहिँ के चाहिँ हो भन्ने कुरो चाहिँ मनमा खुल्दुली हुँदो रहेछ क्या।
राइट राइट
अनि बुझ्दै जाँदाखेरिमा चाहिँ समुदायमै हुर्केको मान्छे समुदायमै भिज्न पाइयो भने त जीवन अझ सुन्दर बनाउन सक्यो। होइन, जीवनका धेरैवटा कुराहरूलाई चाहिँ यसलाई यथार्थमा लान सक्यो। समुदायका विभिन्न समस्याहरू होलान्, समुदायमा विभिन्न कुराहरू होलान्, राम्रा पाटाहरू होलान्, नराम्रा पाटाहरू होलान्, समुदायका सदस्यहरूसँग चाहिँ सबैसँग चाहिँ समान हिसाबले चाहिँ व्यवहार गरेर सबैको चाहिँ एउटा सेन्टर पोइन्ट हुन पाइयो भने त, सेन्टर पोइन्टको कुरा गर्न पाइयो भने त, होइन, समुदायको एउटा चाहिँ हुन सकिन्छ भन्ने मलाई चाहिँ त्यो सोच लागिरहेको थियो। यी कुराहरू मनमा खेलिरहँदाखेरिमा चाहिँ यो सोसल वर्कको चाहिँ अब त्यो अध्ययनकै क्रममा चाहिँ थाहा पाएँ कि यस्तो यस्तो हुनु पनि हुने रहेछ है। प्लस टू गर्दै गर्दाखेरिमा, अनि प्लस टू गरेकै संस्थामा जुन कलेजमा चाहिँ त्यो विषय पढाइ भइरहने। अनि त्यो हुँदै हुँदै गर्दाखेरि थाहा पाउँदाखेरिमा चाहिँ ल let's do social work, social work चाहिँ मैले सक्छु, म यसमा मैले मलाई चाहिँ एक्सप्लोर गरेर चाहिँ यसलाई अगाडि बढाउन सक्छु, होइन, भोलि मेरै समुदायमा गएर यो पाटो चाहिँ यस्तो हुन्छ है भन्ने कुराहरूमा चाहिँ मैले काम गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले सोसल वर्कको पढाइ सुरु गरेँ दाइ।
ओके, भनेपछि सोसियल वर्क पढ्नुको मेन कारण चाहिँ आफ्नै हो, अरू कसैले भनेर होइन।
आफ्नै हो, अरू कसैले भनेर होइन।
यो चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ, किन भन्दाखेरि कतिपय साथीभाइ चाहिँ अरूले मोटिभेट गरेर पढ्न आउनु हुँदो रहेछ, पहिला नबुझेको पछि बुझेको अनि पछि भिज्नु हुँदो रहेछ कि। मेरो पनि कथा त्यस्तै हो, म पनि पछि अलि भिजेको मान्छे हो। बुझ्दै गर्दाखेरि मलाई सुहाउने खाले चाहिँ रहेछ, होइन, त्यो कारणले पनि मलाई अलिक सजिलो पनि भयो होला। भनेपछि सुभाषको चाहिँ सेल्फ मोटिभेटेड रिजन्स थियो। सो मोस्टली आफ्नो समुदायमा भएको समस्याहरू अब्जर्भ गर्दै जाँदाखेरि त्यसलाई मोर सिस्टमेटिक र सस्टेनेबल म्यानरमा कसरी हामीले कम गर्न सक्छौँ समस्याहरूलाई, त्यो चाहिँ अध्ययन गर्न खोज्नुभयो।
समुदायमै रहेर समुदायकै कुरा अध्ययन गरेर समुदायमै सहज जीवनयापन गर्न पाइयो भने जीवन सार्थक हुन्थ्यो कि भन्ने कुरा हो।
अलिकति फिलोसफिकल पनि आयो कुरा। ओके, सो पढ्दै गर्दाखेरि होइन, कुनै त्यस्तो मेमोरी छ जसले चाहिँ अहिले पनि ड्राइभ गर्छ कि आफूलाई, कुनै त्यस्तो मेमोरी जुन चाहिँ हामीसँग सेयर गर्नु मिल्छ, होइन? पढ्ने बेलामा मलाई यस्तो एउटा घटना चाहिँ याद छ जसलाई चाहिँ म निकै लामो समयसम्म याद गर्छु।
यसले चाहिँ त्यो घटनालाई घटना नबनाउँदा म चाहिँ ट्रेनिङको कुरा गरेँ। जुन यो लाइफ स्किल ट्रेनिङ छ नि दाइ, रिसेन्ट ठ्याक्कै त्यतिखेर आउँदै गर्दाखेरिमा मैले एउटा चान्स पाएँ लाइफ स्किल ट्रेनिङ लिने, बसियो, तालिम लिइयो, होइन।
हजुर,
अनि त्यो तालिमले चाहिँ मलाई अहिलेसम्म र मेरो पछिको उसमा पनि त्यही तालिमले ड्राइभ गर्छ भन्ने म चाहिँ त्यो उ छु कि मलाई चाहिँ त्यो आत्मविश्वास चाहिँ त्यो छ कि जस्तो पोजिटिभ थिङ्किङको कुरा, होइन, त्यसमा प्रब्लम सल्भिङ टेक्निकका कुराहरू, कहाँ के गर्ने कसरी गर्ने भोलि, किनकि म जन्मेर हुर्किँदै गर्दाखेरि मेरो लाइफको स्कुलिङ हुँदै गर्दाखेरिमा 10 क्लाससम्म एउटा प्याटर्न थियो, 10 क्लासपछि यहीँ आएर आफै सस्टेन भइरहेको थिएँ, होइन, आफै बसेर आफैले प्लस टू यहीँ पढेर, होइन, त्यसपछि फेरि ब्याचलर्स पढ्नुपर्ने गर्दै गर्दाखेरिमा चाहिँ त्यो कुराले चाहिँ मलाई चाहिँ अझ यसलाई चाहिँ अगाडि बढ्नलाई चाहिँ सहयोग गरेको क्या लाइफ स्किल ट्रेनिङले चाहिँ, होइन। ए यो चाहिँ यस्तो हो है, जस्तो अब विभिन्न पाटोहरूलाई चाहिँ कसरी सल्भ गर्दै लाने, कसरी पोजिटिभ आफ्नो पोजिटिभ थिङ्किङलाई डेभलप गरेर आफूले आफूलाई कसरी अगाडि बढाउने, आफू कसरी डिमोटिभेट नहुने,
ए, भनेपछि आफूलाई पनि सहयोग गर्यो, त्यही पार्टमा चाहिँ अपग्रेड पनि भइरहनु
त्यही पार्टमा अपग्रेड हुँदै अनि र अहिले कम्युनिटीमा गरेको कुरा पनि त्यही त हो दाइ। किनकि मैले प्रब्लम सल्युसनमा कसैको प्रब्लम देखेको छु भने मैले सिम्पली उहाँहरूकै वरिपरि रहेर चाहिँ यो समस्या समाधान हुनसक्छ है भन्ने कुरो मात्र गरिरहेको छु।
ए, भनेपछि अघि फिलोसफिकल लाग्यो भन्ने कुरा होइन, समुदायमा बसेर समुदायको समस्या समाधान गर्न सकिन्छ भने जीवन सार्थक हुन्छ भन्ने जुन कुरा भयो नि, सो I think हामीले पढाइसँग रिलेट गर्ने हो भने युटिलाइजिङ लोकल रिसोर्सेस भन्ने एउटा पार्ट हुन्छ नि त, भनेपछि त्यसमा बढी तपाईँको झुकाव रह्यो। र समुदायमा समस्या छ भने पनि यदि हामीसँग स्किल्स छ भने त्यसलाई चाहिँ अपग्रेड गर्दै मोर सिस्टमेटिक बनाउँदै हामीले अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ मैले बुझेँ यसबाट। सो तपाईँको लागि चाहिँ लाइफ स्किल्स त्यो एउटा ट्रेनिङ जुन चाहिँ स्टुडेन्ट लेभलमै लिनुभएको थियो?
स्टुडेन्ट लेभल बिएसडब्लु फर्स्ट इयरमै हो दाइ।
ए।
फर्स्ट इयरमा, तर मैले आउट अफ कलेजबाट ल्याएको थिएँ दाइ।
ए ए।
जुन पछि दाइलाई याद छ भने मैले आफै ट्रेनिङ पनि चलाएको थिएँ। त्यो पाटो चाहिँ मेरो
भनेपछि त्यो माध्यमले चाहिँ अहिले पनि ड्राइभ गर्छ?
अहिले पनि ड्राइभ गरिरहेको छु।
ओके। र हाम्रो पढाइकै कुरा थोरै गरौँ होइन, पढ्दै गर्दाखेरि फिल्ड वर्क भन्ने कुरा चाहिँ हुन्थ्यो, अहिले पनि छ होइन? अनि यो फिल्ड वर्क भन्ने कुरा चाहिँ कतिको महत्त्व राख्दो रहेछ त? हामीले जुन अध्ययन गर्छौँ नि समाज कार्य, सामाजिक कार्य होइन, यसमा चाहिँ कति महत्त्व राख्छ जस्तो लाग्छ?
यो चाहिँ
स्टुडेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि अलिकति हेक्टिक पनि हुन्छ होइन, तर अब सुभाष त एउटा पोइन्ट कटेर काम गर्न थालिसक्नु भएको छ होइन, भनेपछि काम गर्ने क्रममा चाहिँ त्यति बेलाको फिल्ड वर्कले सहयोग गर्यो कि गरेन होला?
त्यो त अभियसली गर्छ दाइ, अभियसली गर्छ। त्यो एउटा तपाईँको कस्तो हुन्छ भने चाहिँ प्र्याक्टिकल्ली गरेको कुराहरू ठ्याक्क याद हुन्छ नि दाइ, होइन? प्र्याक्टिकल्ली गरेको कुराहरू याद हुँदै गर्दाखेरिमा चाहिँ त्यो डकुमेन्टेसनको पाटोमा होस्, अफिस रनिङको पाटोमा होस्, त्यो चाहिँ कतिपय अहिले दाइले भने जस्तै हेक्टिक हुँदा हुँदै तपाईँ जब प्रोफेसनमा छिर्नुहुन्छ, ए मैले यो कुरो त्यहाँ गरेको थिएँ भन्ने याद पनि हुँदो रहेछ। त्यो चाहिँ practical learning one on one सिकाएका कुराहरू, त्यो संस्था कसरी चलिरहेछ, त्यो संस्थाले के गरिरहेछ होइन, ती कुराहरू, त्यो संस्थाले चाहिँ कुन प्रब्लम कुन इस्युजमा काम गरिरहेछ र त्यो इस्युजमा के हिसाबले चाहिँ सल्युसन दिइरहेछ, त्यसको आउटकम के भइरहेछ भन्ने कुरा नि त हो। त्यही सिकेको कुरा चाहिँ अहिले प्रोफेसनल लाइफमा चाहिँ अहिलेसम्म कतिवटा हामी जस्तो अब 3 वर्षमा 3वटा संस्था गयौँ, 3वटा इस्युज बुझ्यौँ, 3वटा इस्युजमा चाहिँ आफ्नो कन्सेप्टमा बनायो नि त।
राइट,
हो, त्यो आफ्नो कन्सेप्ट बनाएको पछि गएर त्यही 3वटा इस्युजमा काम गर्दा हामी त्यो लेभलबाट स्टार्ट गर्न पाउँदाखेरिमा चाहिँ practical knowledge is far better. त्यो त किनकि धेरै राम्रो कुरा हो।
प्लस अब यो प्र्याक्टिकल सब्जेक्ट नै भयो भएर त्यसको इम्पोर्टेन्स।
अनि यसमा अलिकति अब अहिले मैले दाइले कुरा गर्दै गर्दाखेरि फिल गरेको कुरा चाहिँ जस्तो 2 दिनको त्यो जुन हाम्रो कोर्समा पनि कहिलेकाहीँ त हामी सेम ब्याचमेट हुन्थ्यौँ नि त, कहिलेकाहीँ सिनियरसँग हुन्थ्यो नि त। इनिसियल इयर चाहिँ सिनियरसँग भएकोले चाहिँ धेरै फाइदा उठाउनु पाउँदो रहेछ कि त, किनकि उसले त त्यो सिनियर्सको लर्निङ समेत ग्र्याब गर्न पाउने रहेछ। अनि मैले एक दुईजना हाम्रो साथीहरूकै प्रस्पेक्टमा यसो याद गरेको थिएँ, त्यो चाहिँ फरक पर्दो रहेछ, धेरै फरक पर्ने कुरा।
ओके, सो प्र्याक्टिकल्सको महत्त्व छ भन्ने चाहिँ रिफ्लेक्ट हुँदो रहेछ काममा होइन?
त्यही कुरालाई अहिलेसम्म मैले अब प्रत्यक्ष रूपमा म कृषिमा नि काम गर्छु, शिक्षामा नि काम गर्छु, स्वास्थ्यमा नि काम गर्छु होइन। कृषिमा मैले 1 to 1 training चलाइरहेको छु।
Right,
1 to 1 field based training चलाइरहेको छु। किन भन्दाखेरि मैले फिल्डमै गएर गएको ट्रेनिङ र यतापट्टि क्लासरुममा राखेको ट्रेनिङमा फिल्डको ट्रेनिङले जो समुदायका व्यक्तिहरू हुन्छ उहाँहरूले सिकेको कुरा नै अर्को छ। कुरा त आखिर त्यही 2 दिनको कुरो हो, फरक पर्छ दाइ, किनकि त्यसैले ड्राइभ गरिरहेछ। त्यो कुरा चाहिँ निकै राम्रो पाटोमा चाहिँ आफूले आफूलाई सार्पन कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ निकै राम्रो पाटो हो।
ओके, सो अब हामी बिस्तारै कामको कुरा गरौँ होइन। काम I think मैले बुझ्दासम्म सुभाषले डेभलपमेन्ट सेक्टरबाटै काम स्टार्ट गर्नुभएको थियो होइन, करियर त्यसरी नै स्टार्ट भयो। एकाडेमिक्सतिर खासै तपाईँ लाग्नु भएन, अध्यापनतिर लाग्नु भएन। सो डेभलपमेन्ट सेक्टरमा सोसियल वर्क पढेर जाँदाखेरि होइन, जुन आइडियली पढिन्छ नि, एउटा भ्यू पोइन्ट चाहिँ के छ भन्दाखेरि सोसियल वर्कको विषयवस्तु चाहिँ आयातित हो होइन, यो बाहिरबाट इम्पोर्ट गरिएको विषय हो, त्यसले गर्दाखेरि नेपालको कन्टेक्समा अलिक मिसम्याच हुन्छ भन्ने एउटा भ्यू छ। म चाहिँ त्यो बुझ्न खोजेको सुभाषसँग। सुभाषको पर्सनल एक्सपिरियन्समा चाहिँ त्यो डिफ्रेन्सेस फिल भयो कि भएन? पढेको कुरा चाहिँ आयातित हो, तर काम गर्ने ठाउँ त अब लोकल हो होइन, भनेपछि त्यस्तो केही डिफ्रेन्स फिल भएको थियो र?
दाइको एउटै ठ्याक्कै एउटै शब्दमा भन्नुपर्दा समस्या त समस्या हो नि दाइ।
तपाईँले आयातित सल्युसन ल्याएर सल्युसन गर्नुहोस् अथवा नेपालमै तपाईँको केही सल्युसन निकाल्नु, समस्या त समस्या हो। कम्युनिटी बेस्ड अर्गनाइजेसन, म अहिले दाइले भन्दै गर्दाखेरिमा चाहिँ म कम्युनिटी बेस्ड प्रोजेक्टहरूमा छु दाइ।
हजुर।
रिसेन्टली अब दुईवटा तिनवटा चेन्ज गरेँ, तिनवटा चेन्ज हुँदाखेरि म कम्युनिटी बेसमै छु।
ओके।
कम्युनिटी बेसमा भइरहँदाखेरि पनि त्यसको इस्युज होला, रैथाने इस्युज होला, इन्डिजिनियस इस्युज होला, तर त्यो इन्डिजिनियस इस्युजको चाहिँ अहिले जस्तो आयातित कुरा गर्नु पनि त यहाँ सल्युसन हुँदाखेरि पनि त यहीँको मान्छेले अथवा जसरी सल्युसन हुँदाखेरि सल्युसन त सल्युसन हुन्थ्यो नि त, होइन? यसलाई आयातित चाहिँ भन्न नमिल्ला, किनकि कतिपय कन्टेक्स्टमा चाहिँ अहिले हजुरले भन्नुभएको चाहिँ ए एउटा टर्मिनोलोजीले एउटा इफेक्टले चाहिँ बाहिरबाट आएको कुरा, बाहिरबाट यसरी गरेको कुरा भन्ने कुरा थियो। तर योभन्दा अगाडि हाम्रो समुदायमा भएका विभिन्न प्रस्पेक्टहरू पनि त समस्या समाधानकै प्रस्पेक्ट होइनन् र? आगो लाग्दाखेरि पानीले आगो निभाउने होला नि त। अहिले पनि हामी आगो लाग्दा पानीले आगो निभाउँछौँ होला। अथवा एउटा इक्जाम्पल है त, यो एज एन इक्जाम्पल, फेरि यसलाई अन्यथा नलियोस्, तर विभिन्न कुरो गर्दाखेरिमा जुन कुरोको चुरो समस्या हुन्थ्यो त्यो कुरो होला, त्यसलाई एउटा टर्मिनोलोजी नदिया होला, समस्या त समाधान हुन्थ्यो त दाइ।
हजुर, भनेपछि I think
यो त हाम्रो कुरा हो त दाइ। यसलाई त किनकि एउटा हामी एउटा रिसर्च बेसमा नभएर, हाम्रो टाइमिङ भनौँ, हाम्रो शिक्षा एउटा रिसर्च बेसमा नभएर इनिसिएट गर्न नसकेको कुरा त। यो कुरामा पनि मैले ठ्याक्क जोडिहालेँ, यो कुरामा पनि सटक्क यो आयातित होइन दाइ, यसलाई अलिकति स्ट्रिमलाइन गरेको कुरा, फाइन कुरा चाहिँ ल्याएर टक्क आएको मात्र कुरा।
भनेपछि हामीले मोर प्रोसेस अफ प्रब्लम सल्भिङमा फोकस गर्नु पर्यो होइन, प्रोसेसमा गर्नु पर्यो, सल्युसनमा फोकस गर्नु पर्यो भन्नु खोज्नु जस्तो बुझेँ मैले। ओके, सो I think यहाँ चाहिँ यो छलफल नै भएको भएर मैले पनि आफूले पाएको भ्यू सेयर गर्न चाहेँ होइन। आयातित भन्न मिल्दैन भन्ने एउटा पर्सपेक्टिभ मेरो लागि चाहिँ नयाँ हो है, यो चाहिँ एकदम नयाँ पर्सपेक्टिभ हो, सल्युसनमा फोकस गरौँ भन्ने हिसाबले बुझियो। एउटा अर्को भ्यू पनि चाहिँ के छ भने ओके आयातित हो होइन, तर सुभाषले भने जस्तो प्रब्लम सल्भिङमा फोकस गर्नुको लागि चाहिँ हामीले ओके माटो सुहाउने चाहिँ बनाउनुपर्छ भन्ने पर्सपेक्टिभ चाहिँ रहेछ। सो मेबी त्यो नै चलिरहेछ, जसले गर्दाखेरि सुभाषले गरिरहेको कामले अहिले रूप पाइरहेको छ होइन, प्रब्लमहरू सल्भ भइरह होला।
त्यो जस्तो आयातित भन्दै गर्दाखेरिमा हिजोको हाम्रो समस्या समाधानै नभएको थियो त दाइ, हिजोको हाम्रो समुदायको समस्या समाधान नभएको त थिएन नि। विभिन्न कालखण्डमा विभिन्न समस्या थिए। अहिले हाम्रो ग्रोथ भयो, हाम्रो पपुलेसन ग्रोथ भयो, अलिकति ह्युज नम्बरमा आयो, हामी त्यो अनुसारको रिसर्च गर्न सकेनौँ होला, हाम्रो रिसर्चको पाटोमा केही कुराहरू अड्कियो होला होइन, हामीले कुनै एउटा दुई चारवटा पोइन्टलाई चाहिँ इफेक्टिभली लान सकेनौँ होला, तर त्यति गर्दा नि समस्या त समाधान हुन्थ्यो नि त।
भनेपछि बोइल डाउन गरेर हेर्ने हो भने यदि अघि सुभाषले युज गरेर टर्म रिचार्ज होइन, त्यो रिचार्जको लागि चाहिँ मेबी त्यो नलेज जरुरी भयो, किनकि समय परिवर्तनशील छ, समयअनुसार बढ्नको लागि चाहिँ नलेज बेस पनि अपडेटेड भएकै राम्रो। मैले चाहिँ त्यसरी बुझेँ।
हजुर, त्यो ठिक त्यही कुरा नै हो।
ओके, सो अब काम गर्दै जाने क्रममा होइन, स्टुडेन्ट लाइफबाट ठ्याक्क अब काम गर्ने जुन ट्रान्जिसन थियो नि होइन, एकजना कुनै अफिसमा अथवा कुनै संस्थामा चाहिँ कर्मचारी भनेर चिनिँदाको सुरुवाती फेजको केही एक्सपिरियन्स छ जुन चाहिँ हामीलाई सेयर गर्नु मिल्ला?
त्यो त रमाइलो एक्सपिरियन्स छ दाइ।
हजुर।
किनकि यहाँ धेरैवटा कुरा सिकेर गएको होइन, प्र्याक्टिकल 3 वर्ष प्र्याक्टिकल गरेर गएको होइन, एउटा फिल्डमा पुगेर चाहिँ एउटा फिल्डको टिम लिडर भएको, एज अ एउटा गाविस भनौँ त्यतिखेर गाविसको टिम लिडर भएको मान्छे, अनि इन्टरभ्यू फेस गरियो, रिटर्न दियो, गएर प्र्याक्टिकल्ली त्यो ठाउँ हेरेर पनि आइयो, yes I will do job भनेर त्यो कामको लागि अगाडि बढ्यो।
हजुर,
तर बढ्दै गएर जति चाहिँ म समुदायमा जाँदै गएँ नि, समुदायमा चाहिँ मैले के सिकेँ भने मभन्दा जान्ने त समुदाय रहेछ भन्ने जस्तो लाग्यो क्या। अब यहाँ मैले एउटा प्र्याक्टिकल नलेज अथवा एउटा हाम्रो चाहिँ भनौँ न प्र्याक्टिकल नलेज सँगसँगै चाहिँ एउटा हाम्रो फ्रेमवर्कमा म रेडी थिएँ होइन, मलाई यसो भने
अफिसले त भनेकै हुन्छ
होइन, सबै रेडी थिएँ। अनि यो गर्दै गर्दै जाँदाखेरिमा चाहिँ अब त्यहाँ गएर चाहिँ एउटा भरपाई लेख्नु पऱ्यो क्या दाइ होइन, समुदायमा गएर तुरन्त भरपाई लेख्नु पऱ्यो जो मैले सिकेको थिइनँ
ए
होइन, मलाई त्यो अब म स्किल्स बेसमा पछाडि रहेछु होइन, अनि सँगसँगै म त्यही समुदायमा बसेर त्यही समुदायको मान्छेलाई भरपाई कस्तो हुन्छ भनेर सिकेर आएँ होइन।
ओके।
अब त्यो पनि मेरो लागि चाहिँ एउटा ऊ भयो। अनि सँगसँगै त्यो गर्दै गर्दाखेरिमा चाहिँ एहे सिकाइ चाहिँ अहिले म भर्खर 0.001मा रहेछु होइन, स्टिल जिरो के अरे 99.999 चाहिँ जानु बाँकी छ भने जस्तो लाग्यो क्या।
बाँकी छ।
किनकि तर धेरैवटा कुरा त्यहाँ पनि सिकायो पनि, त्यही ठाउँले नै सिकायो कि।
हो
जस्तै यता प्र्याक्टिकल नलेजले जुन कुरा सिकाएको थियो होइन, यतापट्टि किताबको कुरालाई हुन्छ कि हुँदैन भनेर हामीले टेस्ट गरेका थियौँ।
हो हो।
त्यो टेस्ट गरेको कुरा यत्तिकै आफूसँग भएको कुराहरू भइहाल्यो। उतापट्टि गएपछि अझ मोर प्र्याक्टिकल र मोर रियलिस्टिक कुराहरूले चाहिँ समुदायको समस्या समाधान गर्नलाई चाहिँ सहज हो। र यो दाइले भन्नुभएको कुरा चाहिँ मलाई भरपाईको कुरा चाहिँ स्टिल याद आउँछ। मलाई भरपाई लेख्न नआउने, ती गएर भरपाई लेख्न सिकेर
ए ओके, सो त्यो एउटा इन्सिडेन्ट भयो होइन।
इन्सिडेन्ट।
अब लम्पसम भन्छौँ नि हामी होइन, टोटालिटीमा हेर्दाखेरि अहिलेको समयसम्म आइपुग्दाखेरि होइन, आफूमा एफिसियन्सी चाहिँ I think अघि भनेको लाइफ स्किल्सको कुराले कतिपय ठाउँमा बढाउँदै लग्यो।
हजुर हजुर,
र सुभाषको मैले अहिलेसम्म मेरो बुझाइ चाहिँ के भयो भन्दाखेरि मोस्टली कम्युनिटीमै काम गरिरहनु भएको छ।
कम्युनिटी छ।
कम्युनिटीमा काम गर्दाखेरि सोसल वर्कको पर्सपेक्टिभबाट हेरौँ होइन, च्यालेन्जेस कस्तो हुँदो रहेछ नि त, कस्ता खाले च्यालेन्जेस चाहिँ बढी फेस गर्नु परेको अनुभव छ यहाँको?
समुदायमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि हामीले चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण भने जस्तै यो चार थरीका मान्छे भेटिन्छन् क्या। एक ठाउँमा ल्याउनु पऱ्यो, पूर्व जाने भए पूर्वै लानु पऱ्यो, पश्चिम जाने भए पश्चिम लानु पऱ्यो, त्यसरी एउटा डिरेक्सनमा चाहिँ लानु पऱ्यो होइन। यो गर्दै गर्दाखेरिमा चाहिँ जो चाहिँ समुदायमा चाहिँ बुझेर पनि बुझ पचाएका मान्छे हुन्छ नि, they know everything, थाहा छ उनीहरूले गरिरहेको कुरो पनि हो।
हजुर, हो हो,
अब they are pretending to be sleeping, अब उनीहरू चाहिँ सुतिरहेको गर्न चाहिँ उनीहरूलाई बिउजाउन सकिँदैन। त्यो चाहिँ सबभन्दा कम्युनिटीमा गाह्रो पाटो हो।
भनेपछि अवेरनेसले मात्र काम गरेन, अवेरनेस छ होइन।
गर्दैन त्यहाँको। अब जुन त्यो उनीहरूको एउटा हिडन इन्ट्रेस्ट हुन्छ नि त होइन, त्यो हिडन इन्ट्रेस्टलाई चाहिँ अब उनीहरूले त्यसको निम्तिमा चाहिँ नबोलिदिने, नगरिदिने, कम्युनिटीको ओभरअल प्रस्पेक्टमा नबोलिदिने, नगरिदिने कुराहरूले चाहिँ अनि अप्ठ्यारो पार्ने, त्यो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यो हो।
हजुर। भनेपछि नन रेस्पोन्सिभनेस। अनि यो हुनुको कारण चाहिँ मैले एक दुई ठाउँमा सुनेको, मेबी बाहिरको मान्छे, अब हामी त बाहिरको मान्छे हो भने समुदायमा काम गर्दाखेरि होइन, बाहिरको मान्छे आएको भएर त्यस्तो भएको महसुस गर्नुभयो कि त्यो मान्छेको नेचरै त्यस्तो हुँदो रहेछ?
त्यो चाहिँ स्पेसल ग्रुप हुँदो रहेछ दाइ। उनीहरूले आफ्नो ग्रुपको लागि अरू कसैको नसुनिदिने,
ए
अलिकति पोलिटिकल बायसनेस होइन, अलिकति आफ्नो ग्रुपलाई मात्र हेरिदिने, अर्को ग्रुपको मतलब नगरिदिने। समुदायमा भइसकेपछि त पानी सबै समुदायको प्रत्येक घरलाई चाहिएन त, यो मेरो समुदायलाई भए पुग्छ, अर्को समुदायलाई किन दिने?
हो हो।
त्यस्तो त्यस्तो त्यो रेसिजम अलिकति त्यो टाइपमा क्या त, अलिकति सिस्टम
भनेपछि सिस्टमेटिक मार्जिनलाइजेसन भन्ने हामीले पढेको याद छ कि छैन होइन, त्यो कुरा पनि एक्सपिरियन्स भयो।
छ छ छ।
ओके, अब यो कुरा, यो मानौँ सिस्टमेटिक मार्जिनलाइजेसन, यस्तो च्यालेन्जेसलाई चाहिँ चिर्न, योभन्दा अगाडि बढ्न चाहिँ के गर्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले मैले गरिरहेको पाटोको कुरा त दाइ होइन, त्यो प्रोग्रामको इफेक्टिभनेस के हो, त्यो प्रोग्रामको प्रभाव के हो र त्यो प्रोग्रामको आउटकम्स के हो, त्यहाँको मोर देन 50%लाई बुझाउनु पऱ्यो दाइ। बुझाएको छु।
हजुर।
ऊ इन्डिभिजुअल्ली जो व्यक्ति हो उहाँसँग बाहेक अरूलाई पनि त्यसलाई चाहिँ एवेरनेस नै रेज गर्ने हो दाइ। जब मान्छेले बुझ्छन् नि, जब मान्छेको 50जना 100जनामा तपाईँले 50जनाको साथ पाउनुभयो नि त, तब चाहिँ काम गर्न सजिलो हुनेछ।
भनेपछि
समुदायकै आवश्यकता हो, समुदायलाई चाहिने कुरा हो, हाम्रो समुदायलाई चाहिन्छ भने उहाँहरूको समुदायलाई पनि चाहिन्छ।
हो हो।
यो दुईवटा कुरामा चाहिँ हामी कसरी सिस्टमेटिक ढङ्गबाट जाने, यसलाई कसरी हाम्रो सिस्टम मिलाउने होइन, त्यसरी गर्दाखेरिमा चाहिँ अलिकति सजिलो हुँदै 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 जाने। अब सँगसँगै त्यो जो निदाइरहेको प्रिटेन्ड गर्ने मान्छे त जहिले पनि अहिले पनि निदाइरहेकै छ, उनीहरूले त्यो हुन दिँदैनन्।
ओके।
प्रायः त्यो दाइले भन्नुभएको च्यालेन्जमा चाहिँ यो मैले अहिले पनि त्यो विभिन्न संस्था छोडेर आउन्जेलसम्म पनि अहिले पनि कहिलेकाहीँ म ब्याक टु कम्युनिकेसन हुन्छु कम्युनिटी पिपलसँग, दाजुभाइसँग भनौँ होइन, आमा बुवासँग, उस्तै छ त्यो मान्छे भन्नुहुन्छ।
ए भनेपछि पर्टिकुलरली यो मान्छे अथवा यो ग्रुप भन्ने आइडेन्टिफाइड छ। ओके, त्यो चाहिँ च्यालेन्ज भयो। ओभरकम गर्नु भनेको अरूलाई चाहिँ अवेरनेस दिनु पर्यो र जब मेजोरिटी अवेर हुन्छ त्यस पछाडि चाहिँ उहाँको
यो चाहिँ फेरि कम्युनिटीको सुन्दरता हो सर, समुदायको सुन्दरता नै हो यो। जस्तो अब पहिला सुरुमा काम गर्दाखेरिमा चाहिँ कसरी लाने होला, अघि लाइफ स्किलको कुरा गरेँ नि, यसलाई कसरी लाने होला भन्दा दुई चारवटा कुराहरू अध्ययन गर्दै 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 गर्दाखेरिमा चाहिँ यत्तिकै हात छोड्यो भने त छोडा छोडै हुन्छ, आफू अनसक्सेस हो त्यो भने, होइन?
हो हो
तर यसलाई सक्सेसफुल पार्नको लागि म यो बाटो जान्छु, यो बाटो जान्छु, यो बाटो जान्छु भन्दै दुई चारवटा plan A, plan B, plan C गर्दा गर्दै यसरी चाहिँ कुराहरू भएका छन्। अहिले कतिपय अवस्थामा चाहिँ ती मान्छे निदाइरहेका मान्छे छन्, कतिपय अवस्थामा चाहिँ त्यही निदाइरहेका मान्छेले हजुरले गर्दाखेरिसम्म हाम्रो समुदाय यतिसम्म भयो, हामीले पानी खान पायौँ अथवा हामीले यसो गर्न पायौँ भन्ने मान्छेहरू पनि छन्।
ए, त्यो
किनकि जब आउटकम्स आयो नि त, राम्रो देखियो नि त, कहिलेकाहीँ समुदायले पनि सजिलै पत्याउँदैन त्यो नपत्याएको केसहरूमा त्यस्तो कुराहरू पनि छ।
भनेपछि चेन्ज फिल गर्नुभयो उहाँहरूले। ओके, एउटा एकदमै धेरैलाई चाहिँ I think यो धेरै ठाउँमा हुन्छ होइन, हामीले थियोरिटिकली पढेको कुरा कि चेन्ज चाहिँ अलिक गाह्रै हुन्छ, टाइम टेकिङ हुन्छ भन्ने पनि छ। सुभाषलाई पर्टिकुलरली चाहिँ के कुराले ड्राइभ गर्छ होइन, यो च्यालेन्ज नै हो नि त चेन्ज ल्याउनु, अथवा मान्छेले जस्तो एभिडेन्ट नहुँदासम्म त पत्याउँदैन। तपाईँ यसो गर्दाखेरि राम्रो भनेर तपाईँ समुदायमा जाँदाखेरि समुदाय रेसिप्रोकल भइदिएन भने होइन, दोहोरो त्यो लेनदेन नै दोहोरो भइदिएन भने त अप्ठ्यारो पर्ने भयो। थियोरिटिकली यो कुरा हामी पढ्छौँ होइन, प्र्याक्टिकल्ली के कुराले चाहिँ ड्राइभ गर्छ जस्तो लाग्छ? चेन्ज चाहिँ लामो समय लाग्ने हो र हामीले फेरि काम गर्ने कुरा भनेको जेनरली हार्ड पार्ट्समा होइन, सफ्ट पार्ट्समा हो होइन। त्यो सफ्ट पार्टमा काम गर्ने साथीहरूलाई चाहिँ मोटिभेसन होस् भनेर केही भन्नु पऱ्यो भने के भन्न चाहनुहुन्छ? केले गर्दाखेरि चाहिँ तपाईँ टिकिरहनुहोस् है भन्न चाहनुहुन्छ?
यसमा चाहिँ यस्तो हुने रहेछ दाइ, आइडियाज आफूले क्रिएट गर्ने रहेछ दाइ।
हजुर।
आफ्नो आइडियाज अथवा कसरी आफू टिकिरहने, कसरी गरिरहने भन्ने कुरा। दाइले भन्नुभएको कुरा ध्रुव सत्य कुरा, यो ट्रुथ कुरा होइन।
हजुर,
जस्तो चाहिँ त्यसलाई चाहिँ निकै लामो समय लाग्छ होइन, तर त्यसलाई छोट्याउनु छ भने जो चेन्ज भइसकेका छन् नि तिनीहरूलाई समात्नुपर्छ क्या।
ओके।
जस्तो मैले एउटा कुनै कृषिमा काम गरेको छु भने कृषिमा इन्ट्रेस्ट भएको मान्छेलाई गएर समातेर उसले केही कुरो त्यहाँ गरिरहेको कुरालाई चाहिँ ल है आउनुहोस् भन्नु, उसले कोदालो खन्दा हामीले पनि कोदालो खन्ने हो भने, उसले केही गरेको काममा हामीले पनि सपोर्ट गऱ्यो भने बल्ल हुन्छ।
ए, ओके ओके।
जस्तो तपाईँ अब गाह्रो पाटबाट छिर्नु भने गाह्रो हुन्छ, तर सजिलो पार्ट कहाँनिर पाइन्छ? किनकि एउटा इक्जाम्पल सेट गर्नु छ, जो इक्जाम्पल सेटले चाहिँ अरूले पनि हेरुन्। टाइम लाग्छ दाइ, नलाग्ने चाहिँ होइन, तर त्यो इक्जाम्पल चेन्ज भएपछि त्यो कम्युनिटीले आफ्नो अगाडि चेन्ज भएको कुरा देख्छ त, त्यसपछि चाहिँ सहजता हुन्छ दाइ।
भनेपछि बुझ्नै पऱ्यो कि समय लाग्छ। तपाईँ यदि अब विशेष गरी हामी कम्युनिटीकै कुरा गर्दैछौँ होइन, कम्युनिटीमा काम गर्नुहुन्छ भने चेन्ज आउन समय लाग्छ, त्यसको लागि चाहिँ त्यो ध्रुव सत्य चाहिँ स्वीकार्नै पर्यो।
त्यो स्वीकार्नु समय लाग्छ भन्ने कुरो स्वीकार्नु पर्यो।
समय लाग्छ भन्ने कुरा स्वीकार्नु
र त्यो सँगसँगै तपाईँ पोखरीमा जाँदै हुनुहुन्छ नि त, पोखरीमा सिधै एकैचोटि बिचमा त हाम फाल्नुहुन्न, छेउबाट नाप्दै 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 जानुहुन्छ, बिच बिचको गहिराइ छुट्टै हुन्छ, फेरि निस्किने बेला त्यही अनुसारको कुरा हुन्छ होइन। त छेउबाट जाँदै गर्दाखेरिमा तपाईँले त सहजता अप्नाएको हो नि त, हो आफ्नो सहजता चाहिँ कहाँ छ त्यो चाहिँ खोज्नै पर्छ, पत्ता लगाउनै पर्छ।
पत्ता लगाउनु
यदि हामी शिक्षामा काम गर्छौँ भने जो प्रोग्रेस खोज्ने स्कुल कहाँनिर छ, हामीले शिक्षामै काम गरिरहँदाखेरि विद्यार्थीमा काम गर्छौँ भने त्यो भरिमा राम्रो पढ्ने विद्यार्थी को छ जसलाई हामीले एज अ लिडरको रूपमा इस्टाब्लिस गरेर चाहिँ ल है तिमीहरूले उसँग पढ्ने भन्न सकोस्। कृषिको कुरामा मैले अघि भनिहालेँ, स्वास्थ्यकै कुरामा पनि ल है यसो यसो गऱ्यो भने यो यो हुन्छ, हामीले तपाईँहरूलाई के सपोर्ट गर्न सक्छौँ। अथवा कतिपय अवस्थामा त दाइ मैले आफैले गएर कुचो समातेर बढाएर पनि छु कि, त्यो त किन भन्दाखेरि मबाट स्टार्ट गरेँ नि त, अर्कोचोटि जाँदाखेरि त फलाना आयो भने त कुचो समातेर बढाउन थाल्छ, बढाएर भाइ भन्नु चाहिँ आफै सुरु गर्नुहुन्छ नि त। त्यस्ता कन्टेक्स्टहरू हुँदाखेरि चाहिँ चेन्ज चाहिँ सजिलो पार्ट कहाँनिर छ, आफूले हामीले आइडिया लगाउने, आफू हाम्रो अब कम्युनिटीमा डाइभ इन हुने प्रक्रिया नै त्यही हो।
विशेष गरी सुभाषको एक्सपिरियन्स कम्युनिटीमै भयो भएर मलाई चाहिँ आफूलाई पनि एकदमै त्यो कौतूहलता हुन्छ कि यो चाहिँ म पनि कम्युनिटीमा धेरै बिचेर काम गरेँ, म मोस्टली ग्रुपसँग काम गर्छु होइन। सो कम्युनिटीमा चाहिँ एउटा मैले बुझेको एज एन अब्जर्भर मैले बुझेको कुरा चाहिँ कम्युनिटीलाई जे राम्रो हो त्यो त कम्युनिटीले डिटरमाइन गर्छ होइन। अब मैले बुझेको फेरि पनि थियोरिटिकल कुरा, पार्टिसिपेसन भयो भने कम्युनिटीलाई के चाहिन्छ त्यो थाहा हुन्छ होइन। भने यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने होला? किनकि कतिपय ठाउँमा मैले सुनेको मैले बुझेको कुरा चाहिँ हामीले जब कुनै पनि इम्प्लिमेन्टेड प्रोजेक्ट्स कम्युनिटीको लागि इन्टेन्ट गर्छौँ त्यो बेलामा त कम्युनिटीको पार्टिसिपेसन छैन भने त त्यो त इम्प्लिमेन्टेड मात्र भयो नि त, कता कता त्यो त टप बटम अप्रोच भन्छ नि जसले चाहिँ खासमा राम्रो नगर्ला कि भन्ने इन्टरप्रिटेसन पनि छ नि त।
गर्दैन त्यो त गर्दैन। प्रोजेक्ट फेलियर हुनुको केसेसहरू नै त्यही हो नि त। किनकि जब तपाईँले माथिबाट प्रोजेक्ट दिनुहुन्छ, माथि एउटा कहीँ बसेर चाहिँ प्रोजेक्टको प्लानिङ गर्नुहुन्छ, अनि यहाँ यस्तो होला, यस्तो हुनसक्छ, एजम्सनमा के त्यो हुने प्रोजेक्टहरू चाहिँ कस्तो हुन्छ भने लङ टर्म जाँदैन, अनि जो निश्चित समयसम्म त्यसको कुरा हुँदैन, त्यो टार्गेट बेनिफिसियरले त्यसलाई एक्सेप्टेन्स नै हुँदैन, अनि त्यो भइसकेपछि प्रोजेक्ट सक्सेस हुँदैन एउटा कुरो। अनि दाइले भन्दै गर्दाखेरिमा चाहिँ पार्टिसिपेटरी एप्रोच अथवा यो जति पनि कुरा छन् हाम्रोसँग प्रोजेक्टसँग रिलेटेड वा डेभलपमेन्ट सेक्टरसँग रिलेटेड, हामी कम्युनिटीमा गएर काम गर्नुपर्ने कुरा चाहिँ त्यो टप डाउन भन्दा नि बटम अप एप्रोचमा काम गर्नुपर्छ। त्यहाँ पहिला त्यहाँ गएर जस्तो हाम्रो आरआरएको कुरा भयो, पिआरएको कुरा भयो, अथवा तपाईँको चाहिँ निड आइडेन्टिफिकेसनका कुराहरू भए, त्यहाँ कम्युनिटीमा चाहिँ कल्चरल्ली कसरी काम भइरहेछ, कतिपय कुरा कल्चरली नै एक्सेप्ट गर्दैन, कल्चरली नै एक्सेप्ट गर्दैन क्या, होइन? त्यो विभिन्न पाटोहरूलाई चाहिँ मेन रूपमा चाहिँ एकदम फाइनेस्ट पार्टमा चाहिँ स्टडी गरेर अनि उहाँहरूसँग पनि त्यहाँको चाहिँ दुई तिनवटा लेभलसँग कुरा गर्नुपर्ने हुन्छ दाइ। जस्तो चाहिँ कोही चाहिँ एक्सपर्ट लेभल हुन्छ, राम्रो पढे लेखेका मान्छेहरू हुन्छ, उहाँहरूसँग यो समुदाय परिवर्तन गर्न के चाहिन्छ, मध्यम वर्गसँग चाहिँ के हुन्छ, अथवा चाहिँ सबभन्दा डाउन उसमा चाहिँ ग्राउन्ड लेभलमा काम गर्ने जो अशिक्षित हुनुहुन्छ अथवा विभिन्न आफ्नो आफ्नो चरणअनुसार हुन्छ, उहाँहरूसँग सबैसँग एफजिडी भन्नु पऱ्यो। यिनै नै कुराहरू जुन हाम्रो सोसल वर्ककै टुलहरू हामीले कुरा गर्न सक्छौँ।
नत्र भए चाहिँ इम्प्लिमेन्टेड हुन्छ र प्रोजेक्ट फेलियर हुने चान्सेस हाई हुन्छ।
त्यो त फेलियर नै हुन्छ त। अब जस्तो अहिले कृषिको कुरा छ, हामीसँग दुई तिनवटा इक्जाम्पलहरू पनि छन् अरूको, अब भनौँ अरूको आफूले गरेको कुराहरू। डाँडामा लगेर प्लास्टिक टनेल दिएछ दाइ, जहाँ हावा लाग्छ। अब सोच्नुहोस् त, त्यो हावाले एक सिजनमा प्लास्टिक टनेल बिगारेपछि दोस्रो सिजन त्यो उसले प्लास्टिक टनेल हाल्छ त?
हाल्दैन।
अहिले क्लाइमेट स्मार्ट प्रोजेक्ट अन्तर्गत धेरैजना गर्ने प्लास्टिक टनेल जहाँ पनि हालिदियो भन्ने कि त, होइन? ल यति पैसा छ हालिदियो। अनि समुदायमा गएर सोध्यो भने होइन, हामीलाई त गरा सुधारको तालिम चाहिएको छ, हामीलाई चाहिँ मल सुधारको तालिम चाहिएको छ, कम्पोस्ट मल सुधारको तालिम चाहिएको छ, अथवा यसमा के गर्न सकिन्छ भन्ने कुराहरू छ त्यहाँ।
अहिले यो चाहिँ लाइभ इक्जाम्पल।
Live example.
Right, context त जहिले पनि बुझ्नै पऱ्यो। सो ओके, पढेको कुरालाई चाहिँ कसरी हामीले प्र्याक्टिसमा ल्याउन सक्छौँ भन्ने कुरा थोरै छ अब। हजुर, ओके, सो अब हामी थोरै हाम्रो मेन मुद्दामा आउँ, होइन? हाम्रो मुद्दा चाहिँ सोसियल वर्कलाई कसरी प्रोफेसनल एउटा एक्टिभिटी हो भनेर आइडेन्टिफाई गर्नु सकिएला भन्ने कुरा चाहिँ हाम्रो मूल विषय हो। हामीले पढ्यौँ, हामीले यसरी खोतल्दै जाँदाखेरि हामीले चाहिँ 38 वर्ष भनिरहेछौँ। नेपालको केसमा ट्रेनिङ सुरुवात भएदेखि 38 वर्ष भयो अहिले। आजको दिनसम्म आइपुग्दाखेरि लगभग 37-38 वर्षको ड्युरेसन हामीले पार गरिसक्यौँ। तर मोस्टली एजुकेसन भयो, ट्रेनिङ्स भयो र एकदम क्लोजली आइडेन्टिफाई गर्ने, सोसियल वर्क अप्लाई गर्न मिल्ने ठाउँ भनेको डेभलपमेन्ट सेक्टर भयो, जसलाई पपुलरली एनजिओज आइएनजिओज भन्छौँ हामी। सो यो सिनेरियोमा हेर्दाखेरि सोसियल वर्कलाई एज अ प्रोफेसनल एक्टिभिटी, यो एउटा प्रोफेसन हो है भनेर चिनाउनलाई चाहिँ कसो गर्दा बेस्ट होला? सुभाषलाई के लाग्छ यस विषयमा?
मलाई ठ्याक्कै भन्नुपर्दाखेरिमा चाहिँ हाम्रो जसको पनि सहज बिन्दु हुन्छ भने नि अघि भन्छ सजिलो भयो। यो चाहिँ हाम्रो युथ लिड प्रोजेक्टहरूमा चाहिँ अलिकति सहजता छ, हामीलाई अलिकति देखाउन सकिन्छ।
सुभाषले चाहिँ युथसँग काम गर्दाखेरि सोसियल वर्क प्रोफेसनल बनाउन सक्ने बाटो खुल्छ।
त्यो बाटो खुल्छ, त्यो बाटो खुल्छ। अनि त्यो चाहिँ हाम्रो सिधै ऐना देखा जस्तै हुन्छ क्या। जस्तो अहिले तपाईँले भनिरहँदाखेरिमा चाहिँ 37 वर्ष, यत्रो लामो 38 वर्ष लामो आइसक्यौँ, होइन? तैपनि एज एउटा आइडेन्टिफाइड रूपमा हामी छैनौँ भन्दै गर्दाखेरिमा चाहिँ युथ लिड प्रोग्राम र सँगसँगै यो यसको कुरा चाहिँ जस्तो अब हाम्रो कन्टेक्स्ट वाइज हेर्दाखेरि पनि अलिकति सानै लेभलबाट स्टार्ट हुनुपर्छ क्या दाइ। अघि मैले भनेँ नि, यो रिसर्च बेस भएर रिसर्च बेसमा पहिले हाम्रो समुदायले पहिल्यै यो कुरो चाहिँ यस्तो है भनेर चाहिँ त्यसलाई चाहिँ एउटा रिटन फर्ममा गरायो भए हामी अर्कै अवस्थामा हुन्थ्यौँ होला।
हजुर।
होइन, हामीलाई यही कुरो दोस्रो मान्छेले सिकाउनु पऱ्यो, अरूले सिकाउनु पऱ्यो, समस्या समाधान गर्ने कुरा पहिला यिनै थिए।
अब अनि मलाई यो थाहा छ भन्ने पछि भयो।
पछि भयो, होइन? अनि यो गर्दै गर्दाखेरिमा अब अहिले यसलाई अलिकति इस्टाब्लिस गर्न, अलिकति उ गर्न मलाई लागेको कुरा चाहिँ पर्सनली, सायद म अरूलाई यो चित्त नबुझ्न पनि सक्छ, मैले बुझेको कुरा चाहिँ युथ लेड प्रोग्रामहरू, होइन, त्यसमा चाहिँ गर्दाखेरिमा चाहिँ अलिकति त्यसमा चाहिँ इम्प्लिमेन्टको त्यसको बाटोमा जाँदाखेरिमा एउटा कुरा भयो। अनि अर्को कुरा भनेको चाहिँ यदि हामीले यसलाई चाहिँ दाइले भनेको जस्तै सबैमा चाहिँ इस्टाब्लिसमेन्ट गर्दै अथवा त्यसलाई चाहिँ दिगो बनाउँदै जाने हो भने जस्तो प्रत्येक कुरामा हाम्रो इन्टरभेन्सन कहाँ आउनसक्छ अथवा हामीले कसरी जान सक्छौँ, एग्रिकल्चरमा कसरी जान सक्छौँ, शिक्षामा कसरी जान सक्छौँ, शिक्षाको पनि इसिइडीको बच्चाको शिक्षामा कसरी जान सक्छौँ, होइन, अहिले 10 क्लास पछि पढेको बच्चाको शिक्षामा कसरी जान सक्छौँ, कुरा चाहिँ सोसल वर्ककै भएको छ है त फेरि। जस्तो एउटा इसिडी क्लासमा चाहिँ प्यारेन्टल ओरिएन्टेसन भन्ने क्लास हुन्छ दाइ, अभिभावक शिक्षा कार्यक्रममा के भन्छ, अभिभावक शिक्षा कार्यक्रममा दिने त त्यही युथलाई हो, होइन, तर त्यसको प्याटर्नाइजेसन, त्यसको चाहिँ त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ बा हामीले यो गरेको कुराहरूलाई चाहिँ कसरी वान बाई वान लान सकिन्छ भन्ने कुराहरूलाई चाहिँ लगेर अनि त्यसलाई चाहिँ एज अ मैले फेरि नेपालमा चाहिँ के पाउँछु भन्दा हाम्रो ठाउँमा चाहिँ कस्तो छ भने ट्रेनिङ बेस नभइकन हुँदैन दाइ। फेरि यो चाहिँ अलिकति short term training base, long term training base, होइन, यो चाहिँ यस्तो, यो चाहिँ यस्तो भनेर चाहिँ।
अनि त्यो क्याटेगोराइज।
क्याटेगोराइज हुँदा प्रत्येक क्याटेगोरीमा चाहिन्छ भएको कुरा सोसल वर्कमै युज भएको छ दाइ, अरू केही युज भएको छैन। अहिले हजुरले एउटा प्रपोजल लेख्नुभयो भने कुरा त्यही होइन त। अब प्रपोजल के को लेख्नुहुन्छ? इसिडीको लेख्नुहुन्छ कि एग्रिकल्चरको लेख्नुहुन्छ कि अथवा एजुकेसनको लेख्नुहुन्छ कि एउटा पुल बनाउनु लेख्नुहुन्छ कि? पुलमा पनि त निड एसेसमेन्टै गर्नुपर्छ, प्रब्लम आइडेन्टिफिकेसनै गर्नुपर्छ, त्यसको आउटकम के भन्ने कुराहरू हो त, होइन? क्षेत्र फरक हुन्, तर त्यसलाई चाहिँ एउटा सोसल वर्कको प्याटर्नबाट अथवा हाम्रोबाट त्यसरी इस्टाब्लिसमेन्ट गर्दै कुनै न कुनै उसमा चाहिँ स्क्रिप्टेड भएर चाहिँ त्यसलाई इम्प्लिमेन्टेड हिसाबमा गर्न सक्यो भने चाहिँ केही न केही साइड रिजल्ट होला होला, होइन? त्यो चाहिँ हामीले प्रेजेन्ट गर्नुपर्ने कुरा त्यही नै हो।
सो यसको लागि एउटा त्यस्तो गभर्निङ बडी चाहियो जसले यो सबै क्याटेगोराइजेसन, आइडेन्टिफिकेसन, होइन?
भएका छन्।
इम्प्लिमेन्टेसन।
भएका छन् दाइ, तर के भएका छन् कसैलाई थाहा छ?
भनेपछि त्यो ठ्याक्क पुलिङ the strings together भन्छ नि, त्यो पुल गर्ने चाहिँ।
यति गर्दै गर्दाखेरि पनि दाइले भन्दै गर्दा इसिडीको ट्रेनिङ नभएले मैले प्यारेन्टल एजुकेसन भन्नु भने म प्यारेन्टल एजुकेसनको ट्रेनिङ मजाले चलाउँछु, होइन, सँगसँगै तपाईँको लाइफ स्किलको ट्रेनिङ मजाले चलाउँछु, होइन? तर त्यो गर्दै गर्दाखेरिमा यसलाई चाहिँ कसरी लान सकिन्छ अथवा के गर्न सकिन्छ एउटा स्क्रिप्टेडनेस चाहिँ सोसल वर्कको बाटोमा यो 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 भन्ने हामी सोसल वर्क पढ्यौँ, होइन? सोसल वर्क पढ्दै गर्दाखेरिमा त त्यो विभिन्न बाटो 3 वर्षसम्म पढ्दै गर्दाखेरिमा यो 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 भन्ने कुरो त्यसको थ्योरिटिकल पाटोलाई प्र्याक्टिकल दुई हेऱ्यौँ, होइन? तर त्यसको स्क्रिप्ट पाटोमा चाहिँ अब हाम्रो कम्युनिटीमा चाहिँ थिम वाइज कसरी जाने भन्ने कुरा चाहिँ भएन क्या।
सो मोस्टली हामीले त फर्स्टमा हाम्रो कन्टेक्स्टमा जे इस्युज भन्छ नि हामीले एक्जिस्टेन्ट छन्, त्यो अनुसार हामीले काम कसरी गर्न सक्छौँ, त्यो क्याटेगोराइजेसन गरेदेखि राम्रो भन्ने कुरा चाहिँ सुभाषबाट पाएँ। र यो चाहिँ I think second टाइममा यसरी कुरा गर्दैछु, होइन, क्याटेगोराइज गर्नुपर्छ भनेर, किनकि एक्जिस्टेन्ट छ नि त, होइन? त्यसलाई चाहिँ अलिकति भिजिबिलिटीमा ल्याउनु पऱ्यो। त्यसको लागि चाहिँ अब मेबी हामीले अहिले खोजिरहेको, सोचिरहेको कतिपय हुनुहुन्छ पनि अग्रजहरू, होइन, उहाँहरूले अलिकति इनपुट दिनुभयो भने चाहिँ मेबी कता कता त्यो रूप आउन सक्छ भन्ने चाहिँ बुझेँ मैले। ओके, हुन्छ, हामीसँग समय पनि अब लगभग सकिनै सकेको छ। दोस्रो पटक बोलायो भने आउनुहुन्छ कि होइन?
Sure, sure.
So हामीले चाहिँ सुभाषलाई कसरी हेर्छौँ भन्दाखेरि मैले पर्सनली, तर यो I think हामीले चिन्जान भएको साथीहरूले त्यसरी नै हेर्नुहुन्छ होला, जसले जुन विषय पढ्नुभयो त्यसको लागि चाहिँ जस्टिस गरिरहनु भएको छ भन्ने कुरा बुझ्छु। त्यही सेक्टरमा, क्लोजली आइडेन्टिफाइड सेक्टरमा आफ्नो नलेज युज गरिरहनु भएको छ भनेर बुझ्छौँ।
सिकिरहेको छु।
Thank you so much. अझै पनि सिक्दैछौँ, सिकाउँदैछौँ।
हस्, धन्यवाद।